नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, तिहारको आगमनसँगै बजारदेखि गाउँघरमा तिहारको रमझम सुरु भएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै काठमाडौँ उपत्यका लगायत देशका मुख्य व्यापारिक क्षेत्रमा आवश्यक सरसामान खरिद गर्ने सर्वसाधारणको ठूलो भिडभाड लाग्न थालेको छ। विभिन्न सहरका मुख्य व्यापारिक क्षेत्रमा तिहारका लागि आवश्यक पर्ने सरसामान खरिद गर्नका लागि सर्वसाधारण उपभोक्ताहरूको बाक्लो उपस्थिति देखिन्छ। प्राय सधैँ जस्तो व्यस्त रहने काठमाडौँको असन, इन्द्रचोक, न्यू रोड, महाबौद्ध लगायतका स्थानहरूमा तिहारका लागि आवश्यक सामान किन्न सर्वसाधारणको बाक्लो भिडभाड लागेको देखिन्छ। बजारमा किनमेल गर्नका लागि पुगेका सर्वसाधारणको भिडले तिहार पर्व भित्रिएको प्रष्टै देखिन्छ। तिहारको समयमा विशेष प्रयोगमा हुने सामानहरू झिलिमिली बत्ती, तामा पित्तलका भाँडा तथा दियो, मखमली र सयपत्री फूल, प्लास्टिकका मालाहरू, भाइ मसला, सप्तरङ्गी टीका लगायतका तिहार सामग्रीहरू यति बेला बजारमा राखिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यस वर्षको तिहारमा चिनीको अभाव नहुने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अघिल्लो वर्ष जस्तो चिनीको अभाव नहुने बताएको हो। नजिकिँदै गरेको नेपालीहरूको महान पर्व तिहारलाई लक्षित गरी खाद्यले चिनीको बिक्री वितरण गर्दै आएको बताएको छ। अघिल्लो वर्षको तिहारमा चिनीको अभाव देखिएपछि खाद्यले बजारमा चिनीको अभाव हुन नदिन भारतबाट चिनी आयात गर्न सुरु गरिसकेको समेत बताएको छ।
अघिल्ला वर्षहरूमा तिहारको समयमा बजारमा अभाव देखिएको चिनी यस वर्ष भने अभाव नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बताएको छ। नजिकिँदै गरेको नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको बेलामा बढी खपत हुने वस्तुमध्ये एक चिनी हो। अन्य समयमा भन्दा तिहारमा चिनीको माग बढी हुने गर्दछ। निजी क्षेत्र तथा सरकारी निकायले पर्याप्त मौजदात तथा आयात गरेका कारण बजारमा चिनीको अभाव नहुने कम्पनीको दावी छ। यस वर्ष कम्पनीले मात्र 150 टन चिनी आयात गरी भन्सार आइपुगेको र छिट्टै कार्यालयमा आइपुग्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शर्मिला न्यौपानेको भनाइ छ।
यस वर्षको अब तिहार नजिकिँदैछ र तिहारमा चाहिँ बढीभन्दा बढी उपभोग गरिने भनेको चाहिँ चिनी नै हो र यस वर्ष चाहिँ यो चिनीको चाहिँ आपूर्ति सहज हुने अनुमान हामीले गरेका छौँ। यसको लागि चाहिँ हामीले पनि भारतबाट चाहिँ चिनी आयात गरेर ल्याइराखेका छौँ होइन। अब यो हाम्रो कार्यालय परिसरमा आउने क्रममा रहेको छ र यस वर्ष चाहिँ हामीलाई G2G मार्फत 5450 मेट्रिक टन चिनी आयात गर्ने अनुमति प्राप्त भएको छ र यो अनुमति प्राप्त भए पश्चात चाहिँ हामीले क्रमिक रूपमा चाहिँ चिनी आयात गरिराखेको छौँ र हाम्रो आउटलेटहरूबाट चाहिँ निर्बाध रूपमा चाहिँ बिक्री वितरण भइराखेका छन्।
सूचना अधिकारी न्यौपानेका अनुसार अहिले पनि साल्ट ट्रेडिङ कर्पोरेसनबाट चिनी ल्याएर खाद्यले बजारमा वितरण गर्दै आइरहेको छ। 50% भन्सार छुटमा 5450 मेट्रिक टन चिनी खाद्यले आयात गर्ने प्रक्रिया सुरु गरिसकेको बताएको छ भने 150 मेट्रिक टन चिनी भन्सार आइपुगिसकेको दावी गरेको छ। यसैका आधारमा तिहारको समयमा कम्पनीबाट चिनी बेच्ने खाद्यको दावी छ।
अहिलेसम्म चाहिँ हामीले सल्ट ट्रेडिङसँग समन्वय गरेर हाम्रो आउटलेटहरूबाट चाहिँ चिनीको बिक्री वितरण गरिराखेका छौँ र हामीले चाहिँ हाम्रो आवश्यकता अनुसार नै प्राप्त गरिराखेको अवस्था छ। त्यस्तै गरी अब निजी क्षेत्रहरूले पनि आफ्नो ढङ्गले चाहिँ आपूर्ति व्यवस्थापन गरिराख्नु भएको छ, अब सल्ट ट्रेडिङले पनि गरिराख्नु भएको छ र हामीले पनि गरिराखेका छौँ। यसर्थ अब यस वर्षको यो चाडपर्वमा चाहिँ चिनीको आपूर्ति चाहिँ सहज हुने चाहिँ हामीले अनुमान गरेका छौँ।
अघिल्लो वर्ष आम नागरिकहरूलाई 1 किलो चिनी पाउन समेत मुस्किल भएको थियो, तर साल्ट ट्रेडिङ कर्पोरेसनले भने यो वर्ष एकजना उपभोक्तालाई अधिकतम 6 किलोसम्म चिनी दिँदै आएको छ। प्रति किलो 5 रुपैयाँ छुटसहित अहिले चिनी प्रति किलो 102 रुपैयाँमा बिक्री गरिरहेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
यता तिहारमा पटका पड्काउने आम चलन जस्तै बनिसकेको छ। रमाइलोकै लागि उज्यालोको पर्व तिहारमा पटकाकै कारण प्रदूषणका साथै जनधनको समेत ठूलो क्षति हुने गरेको छ। यसैलाई मध्यनजर गर्दै प्रहरीले यस वर्ष भने पटका पड्काउन समेत निषेध गरेको छ।
विगत केही वर्षदेखि तिहारमा पटका नपड्काउन आग्रह गरेको नेपाल प्रहरीले यस वर्ष पनि पटका नपड्काउन आग्रह गरेको छ। पटकाका कारण भौतिक तथा मानवीय क्षति हुने भएकोले पटका नपड्काउन प्रहरीले आम नागरिकहरूलाई आग्रह गरेको हो। रमाइलोका लागि पटका पड्काउँदा विगतमा धेरै जनधनको क्षति समेत बेहोर्नु परेकाले सावधानी अपनाउन भनिएको छ। विस्फोटक पदार्थ पटका पड्काउँदा रमाइलो भन्दा पनि आगलागी र बच्चाहरूलाई विभिन्न प्रकारको चोटपटक लाग्ने घटना बढेपछि प्रहरीले पटका पड्काउन रोक लगाएको हो। पटकामा विस्फोटक पदार्थ पाइन्छ जुन मानवीय स्वास्थ्य र वातावरण दुवैलाई गम्भीर असर पर्ने गर्दछ। नेपाल प्रहरीले भिडियो सन्देश नै जारी गरी चाडपर्वका बेला पटका, आतिशबाजी जस्ता विस्फोटक पदार्थहरूको किनबेच नगर्न समेत आग्रह गरेको छ।
तिहार, छठ लगायतका नेपालका ठूला चाडपर्वहरूमा गरिने आतसबाजी र पटाकाजन्य पदार्थहरूको प्रयोगलाई नेपालको कानुनले नियमन गरेको छ र त्यसलाई बन्देज पनि गरेको छ। पटाका र पटाकाजन्य पदार्थहरूको प्रयोगले वातावरणीय प्रदूषणका साथसाथै दुर्घटना पनि निम्ताउने भएकोले नेपालको कानुनले यस्ता पदार्थहरूको अवैध आयात, ओसार पसार, भण्डारण र बिक्री वितरण गर्ने जोसुकैलाई पनि कानुनले सजायको भागीदार बनाउँछ। नेपालको मुलुकी अपराध संहिता 2074 बमोजिम पटाका र पटाकाजन्य पदार्थहरूको अवैध प्रयोग ओसार पसार गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिमाना पनि गर्ने व्यवस्था छ। त्यसैले यस्ता विस्फोटक पदार्थहरूको अवैध आयात, ओसार पसार र भण्डारण गर्ने कार्य कोही कसैले पनि नगरौँ, अरूलाई पनि गर्न नदेऊ।
यता प्रहरीले शुक्रबार काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट अवैध रूपमा लुकाई छिपाई ओसार पसार गरेको अवस्थामा पटका बरामद गरेको छ। अवैध रूपमा पटकाजन्य वस्तु लुकाई छिपाई ओसार पसार गरिरहेको अवस्थामा दुईवटा बोरा चेक जाँच तथा खान तलासी गर्दा 25 वर्षीय एक युवकलाई पटका सहित शुक्रबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसरी पटका लुकाई छिपाई बेच्नेलाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत कारबाही गरिने पनि प्रहरीले बताएको छ। तिहारमा घर घरमा दियो, बिजुलीका झिलिमिली बत्ती र पटका पड्काएर हर्षोल्लासपूर्वक मनाउने चलन छ। तर केही वर्षदेखि प्रहरीले पटका किनबेचमा पूर्ण रूपमा रोक लगाएपछि भने पटका पड्काउन बन्द गरिएको छ। प्रहरीले पटकामा पूर्ण रूपमा रोक लगाएको बताए पनि व्यापारीहरूले अहिले पनि भारतदेखि चोरीको बाटो हुँदै ल्याएर किनबेच गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, यता तिहारका लागि भक्तपुरका फूल व्यवसायी र किसानलाई मखमली फूलको माला बनाउन भ्याई नभ्याई छ। तिहारमा मखमली फूलको माला विशेष मानिन्छ। त्यसैले पनि भक्तपुरवासी यति बेला माला उन्न फूल टिप्नमा व्यस्त छन्। भक्तपुरको गुन्डुका कृषक मखमली फूल टिप्न बिहानैदेखि बारीमा पुग्छन्। दिउँसो घाम लागेको बेलामा बिहान टिपेको फूल उन्छन् र माग अनुसार बजारमा पठाउने गर्दछन्। मखमली फूलको पकेट मानिने गुन्डुको मुख्य स्रोत नै फूलको व्यापार हो। उता नेपालीहरूको दोस्रो ठूलो चाड तिहार र छठ जस्ता पर्व नजिकिएसँगै तराई मधेसका पण्डित कुम्हाल समुदायहरू माटोको भाँडा बनाउन व्यस्त छन्। सिराहा सहित मधेसका कुम्हाल समुदायका मानिसहरू कोही माटो मुछ्ने त कोही माटोको भाँडा बनाउने काममा व्यस्त देखिन्छन्। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरू यति बेला दीपावली तथा छठ पर्वको तयारीमा जुटेका छन्। हरेक वर्ष यी दुवै पर्वमा माटोका भाँडाकुँडाको माग अत्याधिक हुने गर्दछ। यो माग पूर्ति गर्नकै लागि जनकपुरका कुम्हाल समुदायका व्यक्तिहरू यति बेला माटोका भाँडाकुँडा बनाउन व्यस्त देखिन्छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।